एटिएमबाट पैसा चोर्ने गिरोहले चोरेको रुपैयाँलाई बढी मूल्य तिरेर डलर र पाउण्ड साट्ने गरेको भेटिएको छ। ठमेलका मुद्रा सटही केन्द्र र विमानस्थलको सुरक्षा जाँचमा ध्यान दिन नसक्दा नेपालमा चोरीको पैसा सजिलै बाहिरिन सफल भएको छ।
2 वर्ष यता नेपालमा एटिएम चोरीका 6वटा घटना भए। यी घटनामा पूर्वी युरोपेली देश टर्किस, बुल्गेरिया र रोमानियाका 9 जना समातिएका छन्। उनीहरूको साथबाट 64,000 अमेरिकी डलर, 59,300 युरो र 73 लाख रुपैयाँ बरामद भएको छ। एटिएमबाट निकालेको रुपैयाँलाई उनीहरूले बढी मूल्य तिरेर विदेशी मुद्रामा सटही गर्दै आएका थिए। एक डलर किन्न 114 रुपैयाँसम्म तिर्ने गरेको भेटिएको छ।
ब्ल्याक मार्केटमा चाहिँ तपाईँको पैसा साट्ने, जो ब्याङ्कको जति रेट छ त्योभन्दा बढी पैसा दिएपछि त जसले पनि तिर्ने भयो। अनि त्यसरी चाहिँ नि पैसा लिएर चाहिँ नि सटाइ गर्ने
त्यही त, त्यो चाहिँ पैसा साट दिने मान्छेहरूतिर हाम्रो अनुसन्धान चाहिँ
त्यो अनुसन्धान त्यहाँ पनि पुग्छ।
एटिएम चोर्ने गिरोहले अवैधानिक रूपमा डलर साटेका कारण पनि बजारमा डलर अभाव देखिएको प्रहरीको दावी छ। ठमेल तथा पोखराका विदेशी मुद्रा सटही केन्द्रले बढी पैसा लिएर भने जति विदेशी मुद्रा सटही गरिरहेको भए पनि प्रहरीले नियन्त्रणको प्रयास गरेको छैन। एटिएम चोरले रुपैयाँसँग विदेशी मुद्रा सटही गर्न नसके महँगा सामान किनेर लैजाने गरेका छन्। उनीहरूसँग बरामद भएको 27 लाख रुपैयाँ पर्ने घडी लगायतले पनि यसलाई पुष्टि गर्छ।
त्यस्ता खालका मान्छेहरू आउने अब निगरानी चाहिँ अपराध अनुसन्धानतिर पनि फेरि अलिकति बढी चाहिँ कस्ता किसिमका मान्छे देशमा आइरहेछन् भन्ने कुराहरू पनि कतै कतै त्यो किसिमको पनि हामीसँग इन्टेलिजेन्सहरू हुनुपर्छ होला राज्यको तर्फबाट, होइन।
त्यसो त एटिएम चोरीमा पर्यटक भिसामा नेपाल आउनेहरूकै संलग्नता बढेसँगै त्रिभुवन विमानस्थलको अध्यागमन र सुरक्षा संयन्त्रप्रति नै प्रश्न उठेको छ। उनीहरूले नेपाल आउँदा सँगै लिएर आएको नक्कली एटिएम कार्ड र कार्ड रिड र राइट गर्न सक्ने स्वाप मेसिन सजिलै विमानस्थलबाट बाहिरिएको देखिन्छ। त्यस्तै नेपालबाट फर्कँदा उनीहरूले लैजाने लाखौं विदेशी मुद्रा समेत विमानस्थलको सुरक्षा संयन्त्रले पत्ता लगाउन नसक्नु आश्चर्यजनक छ। केन्द्रीय अनुसन्धान ब्युरोले पनि पूर्वी युरोपका नागरिक नेपाल आउँदा कडाई गर्न अध्यागमनलाई सुझाव दिइसकेको छ। सबै निकाय चनाखो नभएसम्म नेपालमा एटिएम चोरी नियन्त्रण गर्न सजिलो छैन। कान्तिपुर समाचारका लागि क्यामेरामा सञ्जय लुइटेलका साथमा सरल गुरुङ, काठमाडौँ।